तपाईँको कोर्स पनि सकिएर तपाईँले चाहिँ काम गर्न चाहिँ फुल टाइम काम गर्न चाहिँ आत्तिनु भएको छ भने चाहिँ यो भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै। यो भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ इन्फर्मेसन सेयर गर्न खोज्दैछु। जस्तै अब तपाईँले चाहिँ फाइनल इयरको फाइनल सेमेस्टरको इक्जाम दिनुभयो अनि इक्जाम दिइसकेपछि तपाईँले चाहिँ फुल टाइम काम गर्न चाहिँ खोज्नु भएको छ भने तपाईँ चाहिँ यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला। तपाईँले चाहिँ आफ्नो इक्जाम दिने बित्तिकै चाहिँ फुल टाइम चाहिँ कदापि नगर्नु होला, किनकि त्यो केसमा चाहिँ कोही कोहीको चाहिँ भिजा चाहिँ पिएसडब्ल्यू चाहिँ आयो होला होइन, तर कतिपय केसहरूमा चाहिँ इफ युकेभिआईले चाहिँ राम्रोसँग हेऱ्यो भने पिएसडब्ल्यू चाहिँ रिफ्युज गरिदिन सक्छ। मैले चाहिँ यो कुरा चाहिँ मलाई पनि थाहा थिएन। मैले चाहिँ युनिभर्सिटीमा गएर चाहिँ राम्रोसँग बुझेको अनि मलाई चाहिँ युनिभर्सिटीले चाहिँ अस्ति चाहिँ बुझाएको क्या। के हुन्छ भन्दाखेरि जबसम्म तपाईँको फाइनल रिजल्ट आउँदैन अनि युनिभर्सिटीले तपाईँले चाहिँ कोर्स कम्प्लिसन लेटर भनेर चाहिँ अथवा अवार्ड दिँदैन, त्यति बेलासम्म तपाईँ चाहिँ उनीहरूले चाहिँ स्टुडेन्ट नै गन्दो रहेछ क्या। मलाई पनि यो कुरा चाहिँ राम्रोसँग थाहा थिएन। मैले चाहिँ प्रोफेसर अनि स्टुडेन्ट सेन्टरहरूमा गएर बुझेँ। विभिन्न मान्छेहरूको विभिन्न थरी थरीको आन्सर थियो। अनि मैले चाहिँ धेरै यो बारेमा धेरै रिसर्च गरेँ। यसो गुगलहरू गर्दाखेरि चाहिँ अब लाइक गर्न मिल्छ, कति ठाउँमा मिल्दैन भन्ने टाइपले थियो होइन। सो मैले बुझ्दै जाँदाखेरि चाहिँ कति ठाउँमा के भनेको थियो भन्दाखेरि कासमा चाहिँ तपाईँको चाहिँ कोर्स इन्ड डेट कहिले छ त्यसपछि चाहिँ गर्न मिल्छ भनेर चाहिँ लेखाएको थियो भने कतिपयले चाहिँ त्यो कासमा चाहिँ कोर्स कम्प्लिसन डेट लेखेको भन्दा पनि तपाईँहरूको चाहिँ रिजल्ट कहिले आएर युनिभर्सिटीले तपाईँले कोर्स कम्प्लिसन भनेर कहिले दिएको छ त्यो कुराले म्याटर गर्छ भन्थे। तर न हो न भन्दै साँच्चीकै रहेछ। मेरो चाहिँ कासको चाहिँ डेडलाइन चाहिँ 31 जनवरीमा चाहिँ एक्सपायर थियो र मेरो 17 जनवरीमा चाहिँ मेरो कोर्स कम्प्लिट भइसकेको थियो। फाइनल इक्जामहरू सबै दिइसकेको थिएँ अनि 31 जनवरीमा चाहिँ मेरो कासको डेडलाइन थियो। अनि मैले यसो बुझेर त्यही भएर चाहिँ मैले फुल टाइम काम गर्नु सुरु गरिनँ क्या। अलिकति रेस्टै गर्छु, रिस्कै नगरौँ भनेर चाहिँ मैले गरिनँ क्या फुल टाइम। अनि पछि चाहिँ कुर्दै गएँ, कुर्दै गएँ। अनि मेरो चाहिँ 9 तारिकमा, 9 फेब्रुअरीमा मेरो रिजल्ट आयो। अनि त्यसै 9 तारिकमा रिजल्ट आइसकेपछि चाहिँ पछि चाहिँ 13 फेब्रुअरीमा चाहिँ मेरो पोर्टलमा फर्स्ट क्लास अनर्स के भनेर लेखेको थियो क्या, समथिङ लाइक मैले चाहिँ फर्स्ट क्लासबाट चाहिँ आफ्नो डिग्री पास गरेँ भनेर लेखेको थिएँ। त्यो चाहिँ 13 तारिकमा अपडेट भएको थियो कि माई युनिभर्सिटीको पोर्टलमा क्या, माई युनिभर्सिटीमा अपडेट भयो। अनि त्यसपछि आज मेरो कोर्स कम्प्लिसन लेटर आयो क्या। अनि कोर्स कम्प्लिसन लेटरमा चाहिँ मेरो कोर्स चाहिँ कहिले इन्ड भएको छ भन्दाखेरि लेखाएको थियो भन्दा के अरे 13 फेब्रुअरी भनेपछि 13 जुन दिन चाहिँ मेरो त्यो पोर्टलमा अपडेट भयो, यो स्टुडेन्टले चाहिँ यो डिग्री ल्याएर चाहिँ पास आउट भयो भनेर लेखाएको थियो, त्यहाँसम्म चाहिँ मलाई स्टुडेन्ट गन्दो रहेछ कि उनीहरूले। भनेपछि त्योभन्दा अगाडि मैले फुल टाइम काम गरेको भए त त्यहाँ त रिस्क हुने रहेछ नि त। सो तपाईँहरू पनि यस्तो सिचुएसनमा हुन्छ, यसको आन्सर चाहिँ लाइक बिरलै पाइन्छ क्या, झ्याप्प चाहिँ कहीँ भेट्दैन राम्रोसँग जेन्युन आन्सर। सो तपाईँहरूले चाहिँ इक्जाम दिएर बस्नुभएको छ भने तपाईँहरूको चाहिँ युनिभर्सिटीले जबसम्म तपाईँको कोर्स कम्प्लिट भयो अथवा तपाईँको पोर्टलमा अपडेट गर्दैन त्यति बेलासम्म चाहिँ फुल टाइम काम नगर्नु, पार्ट टाइम नै काम गरिराख्नु, स्टुडेन्ट नै गन्दो रहेछ। सो त्यही भएर यो कुराहरू चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ र मैले चाहिँ त्यो कुरा थाहा पाएको भएर तपाईँहरूको माझमा मलाई सेयर गर्नु मन लाग्यो र मैले त्यो भिडियो बनाउँदैछु राति। म आज चाहिँ मेरो फाइनल लेटर पनि आयो, म कामबाट फर्किँदैछु। अनि मलाई चाहिँ यो कुरा चाहिँ एकदमै सेयर गर्न मन लाग्यो, एकदमै सेयर गर्न मन लाग्यो। अनि त्यही भएर चाहिँ मैले सेयर गरेको। सो यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्यो भने चाहिँ पक्कै भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला। हस् त, see you guys, bye.